नेङ्गासेयो, नमस्ते। यहाँहरूलाई केपटाइम इन्स्टिट्युटमा स्वागत छ र म व्याकरण सिकाउन गइरहेको छु र जो जो नयाँ हुनुहुन्छ उहाँहरूले हाम्रो केपटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्नुहोला। म एडभान्स बुकको र बेसिक बुकको क्रमशः राखिरहेको छु र आज चाहिँ हामी यो व्याकरणमा छौँ। यो व्याकरण अलि अनौठो जस्तो लाग्छ। नयाँ परिमार्जित बुकको यो याद गर्नुहोला, नयाँ परिमार्जित बुकको यो प्रयोग गरेर राखेको हुन्छ। हामीले चाहिँ सही उत्तर छान्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यसको प्रयोग चाहिँ राम्रोसँग बुझाउन गइरहेको छु, हेर्नुहोस् है त। अब यसको के छ भन्दाखेरि भिएसटी प्लस सूत्र हेर्नु, भिएसटी प्लस ना फोदा अनि उनगा फोदा नगा फोदा भनेको छ है। यो चाहिँ प्रयोगमा आउँछ र यसमा चाहिँ के छ भन्दा ने जस्तो देखिनु, यसको अर्थ चाहिँ ने जस्तो देखिनुहुन्छ। अब यो तिनवटा छ हेर्न, ना फोदा, उनगा फोदा, नगा फोदा, ने जस्तो देखिनु। तर यसको प्रयोग चाहिँ फरक फरक छ। जस्तो यसको प्रयोग कस्तोमा गरिँदैछ भन्दा यसको प्रयोग बोल्ने व्यक्तिले प्रत्यक्ष रूपमा डाइरेक्ट रूपमा नदेखे पनि परिस्थिति हेरेर अनुमान गर्छ, परिस्थिति हेरेर अनुमान गर्छ। त्यस्तो वाक्यमा यसको प्रयोग गरिएको हुन्छ। बोल्ने व्यक्तिले नदेखे पनि परिस्थिति हेरेर अनुमान गर्दछ। अनि एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा यसको प्रयोग गरिन्छ। एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा यसको प्रयोग गरिन्छ, एक्सन भर्बमा र क्वालिटी भर्बमा। यो चाहिँ ना फोदा भने चाहिँ एक्सन भर्बमा हो र क्वालिटी भर्बमा चाहिँ उन गा फोदा र नगा फोदा हो है, याद गर्नु होला। अब यसमा हेर्नु त, अब एक्सन भर्बमा हेर्नुहोस् है, यहाँ के देखायो भन्दा एक्सन भर्ब अनि इत्ता र अप्ता भएकोमा यो चाहिँ भिएसटी प्लस ना फोदा है, ना फोदा, एक्सन भर्ब प्लस इत्ता अप्तामा ना फोदा भयो। किन भन्दा इत्ता अप्ता भनेको जस्तो मासित्ता भनेको मिठो हुनु, मिठो हुनु भनेको त क्वालिटी भर्ब हो नि। र क्वालिटी भर्ब भए तापनि यसमा चाहिँ इत्ता अप्ता छ भनेदेखि त्यो कन्डिसनमा चाहिँ अब यो चाहिँ ना फोदा प्रयोग गरिन्छ। जस्तो हेर्नुहोस् यहाँ, जस्तो मक्ता आयो नि, मक्ता हेर्नुहोस् त, मक्तामा मक्ता भनेको खानु भयो, एक्सन भर्ब भयो। मक्तामा यो हट्यो, मक रह्यो। यसमा मक अनि ना भयो, हेर्नु है, मक अनि ना भयो है। तर बोल्दाखेरि मङ्ना हुन्छ, ग र न जोड्दा मङ्ना हुन्छ। तर अहिले मैले सिकाउनु गइरहेको भएर मक अनि ना भयो है, मक अनि ना। हेर्नुहोस् त, ए मक अनि ना, भिएसटी प्लस ना फोदा भयो, मक अनि ना अनि फोदा। तर बोल्दाखेरि ग र नको उच्चारणले मङ्ना हुन्छ, मङ्ना फोदा हुन्छ, मङ्ना फोदा हुन्छ है। याद गर्नु होला, खाने जस्तो देखिने। त्यसै गरेर ओदा, ओदामा ओ रह्यो, ओ रहेपछि ओ भयो, ओ त भिएसटी भयो, ना फोदा, ओ ना फोदा, आउने जस्तो देखिनु, आउने जस्तो देखिनु, खाने जस्तो देखिनु, आउने जस्तो देखिनु। त्यसै गरेर अब मासित्ता, मासित्तामा किन भन्दा इत्ता र अप्तामा पनि के हुने रहेछ, नाफोदा हुने रहेछ। यो दा हट्यो, यी मासित यो रह्यो। अब यी मासिन्ना फोदा, मासिन्ना फोदा, मिठो जस्तो देखिनु, मिठो जस्तो देखिनु, यसरी भयो, एक्सन भर्बमा भयो है। जस्तो अब म वाक्यमा पनि बनाएर देखाएँ। जस्तो फिगा, फिगा, फिगा ओदाबाट ओना फायो, ए पानी पर्ने जस्तो देखिन्छ। अब यो फोदाबाट फायो गराएको नि, फेरि कन्फ्युज नहोला नि, फेरि कहाँबाट आयो भन्दा वाक्यमा गराउँदाखेरि यो पो क्रियामा गराइयो र, तर वाक्यमा गराउँदाखेरि चाहिँ फोदाबाट फायो हुन्छ नि त, अथवा फोम्निदा हुन्छ। हेर्नुहोस् त, ए फिगा ओना फायो, पानी पर्ने जस्तो देखिन्छ। त्यसै गरेर अब खु यङ्गा भनेको छ त्यो फिल्म छिमी इत्ता, इत्ता र अप्तामा, इत्ता र अप्तामा छिमी इत्ता भनेको चाहिँ रमाइलो हुनुभयो, छिमी इत भयो अनि ना, अनि फोदाबाट फोम्निदा, खु यङ्गा छेमिन्ना फोम्निदा, त्यो फिल्म रमाइलो जस्तो देखिन्छ, त्यो फिल्म रमाइलो जस्तो देखिन्छ। यो चाहिँ के भयो त भन्दा एक्सन भर्बमा भयो। फेरि म दोहोऱ्याएँ, एक्सन भर्ब र क्वालिटी भर्बको फरक हुन्छ है। यसको प्रयोग हेर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। किन भन्दा कतिजनाले पढ्नुभयो होला, अलि राम्रोसँग क्लियर भइरहेको हुँदैन नि त। क्लासमै पनि पढ्नुभयो होला, अनलाइनबाट पढ्नुभयो होला, तर कति कुरा छुट्टिया पनि हुनसक्छ, राम्रोसँग नबुझिया पनि हुनसक्छ। सरले राम्रो पढाउँदा पढाउँदै पनि अनि हजुरहरूले चाहिँ अलिक ध्यान नदिएको पनि हुनसक्छ, अथवा सरले पनि अब क्लियर रूपमा चाहिँ भन्न सक्नु भएन भने पनि गाह्रो हुन्छ नि त। त्यही भएर हजुरले प्रयास गर्नुहोस्।
यो चाहिँ जान्न सकिन्छ, सजिलो छ, तर यसको चाहिँ अर्थ चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यसको प्रयोग चाहिँ कस्तो भयो भन्दा अब भिएसटी प्लस ना फोदा, उनगा फोदा र नगा फोदा भयो है, ने जस्तो देखिनु, यो बुझ्नु पर्यो। के छ भन्दा बोल्ने मान्छे यो चाहिँ छुचुकादा भन्छ कि, छुचुकादा भनेको चाहिँ के भन्दाखेरि यो अनुमान गर्दा प्रयोग गर्ने हो, गेस गर्ने हो, गेस गर्दा प्रयोग हुन्छ है, याद गर्नु होला। अब यहाँ हेर्नुहोस्, यसको प्रयोग बोल्ने व्यक्तिले प्रत्यक्ष रूपमा नदेखे पनि, बोल्ने व्यक्तिले प्रत्यक्ष रूपमा नदेखे पनि परिस्थिति हेरेर अनुमान गर्छ भनेर। एक्सन भर्ब र क्वालिटी भर्बमा दुवैमा यसको प्रयोग गरिन्छ। एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा प्रयोग गरिन्छ। जस्तो एक्सन भर्बमा हेर्नुहोस्, पहिला एक्सन भर्बको है, एक्सन भर्बको सूत्र के रहेछ भन्दाखेरि एक्सन भर्ब र इत्ता र अप्तामा यो चाहिँ भिएसटी प्लस ना फोदा भयो है, ना फोदा भयो। अब हेर्नुहोस् है, मक्ताबाट मक रह्यो, किन भन्दा मक्ता भनेको खानु भयो, एक्सन भर्ब भयो। मक्ताबाट मङ्ना फोदा, खाने जस्तो देखिनु। ओदा ओ रह्यो, ओ भएपछि ओना फोदा, यो आउने जस्तो देखिनु। र मासित्ता, किन भन्दा इत्ता र अप्तामा पनि यही प्रयोग गरिन्छ, भिएसटी प्लस ना फोदा छ, त्यही भएर ए मासित्तामा मा सिन्ना फोदा, मा सिन्ना फोदा भयो, मिठो जस्तो देखिनु। वाक्यमा बनाउँदाखेरि अब फिगा, फिगा ओदाबाट ओना फोदा, फिगा ओना खुवायो, खुवायो भयो है, खुवायो, फोदाबाट खुवायो, पानी पर्ने जस्तो देखिन्छ। त्यसै गरेर खुयङ्गागा त्यो फिल्म छेमी इन्ना फोम्निदा अथवा छेमी इत्ता भयो, छेमी इत्तामा पनि छेमी इत्ता भनेको खास चाहिँ क्वालिटी भर्ब हो, तर भए पनि इत्ता र अप्तामा के गरिन्छ, ना फोदा हुन्छ। यहाँ चाहिँ छेमी इन्ना फोदाबाट फोम्निदा, त्यो फिल्म रमाइलो जस्तो देखिन्छ, त्यो फिल्म रमाइलो जस्तो देखिन्छ। अब हेर्नु क्वालिटी भर्बमा है, फेरि क्वालिटी भर्बमा यसको प्रयोग चाहिँ अलिकति फरक छ। क्वालिटी भर्बमा भिएसटी प्लस नगा फोदा उनगा फोदा, भर्ब एन्डिङ र पर्स एन्डिङ है, नगा फोदा उनगा फोदा है, यही हो, जस्तो देखिनु नै हो। तर यसमा के छ भन्दाखेरि भर्ब एन्डिङ र कन्स एन्डिङ हेर्नुपर्ने हुन्छ। जस्तो हेर्नुहोस् यहाँ भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नगा फोदा हुन्छ। भिएसटी प्लस नगा फोदा उनगा फोदा, यसमा भर्ब एन्डिङ र कन्स एन्डिङ र भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नगा फोदा हुन्छ। यसरी हेर्नु ल हेर्नुहोस् अब यहाँ जस्तो मान्था भनेको छ, यहाँ मान्था भनेको चाहिँ धेरै हुनु, मान्था भनेको धेरै हुनु, धेरै हुनु भनेको क्वालिटी भर्ब हो, क्वालिटी भर्ब त जान्नु भएको छ नि त। मान्थामा यहाँ दा हट्यो, मान्थामा दा हट्यो है। ल हेर्नुहोस् अब यहाँ मान्थामा मान भयो, न र ह भयो। अब यहाँ के भयो भन्दाखेरि यो यहाँ के छ, अब यहाँ चाहिँ कन्सेन्डिङ छ, कन्सेन्डिङ भएपछि उनगा फोदा भयो, उनगा फोदा, मानुनगा फोदा, मानुनगा फोदा, धेरै जस्तो देखिनु। त्यसै गरेर अब फाप्पुदा, फाप्पुदामा फाप्पु रह्यो, भब एन्डिङ आयो, भब एन्डिङ आएपछि ए फाप्पुनगा, फाप्पुनगा फोदा, फाप्पुनगा फोदा, किन भन्दा यहाँ छ नि त फाप्पुनगा फोदा अथवा व्यस्त जस्तो देखिनु, व्यस्त जस्तो देखिनु, धेरै जस्तो देखिनु, व्यस्त जस्तो देखिनु। त्यसै गरेर ल फाच्छीमा भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नगा फोदा है। ल हेर्नुहोस् त, अब हिमदुल्दा, हिमदुल्दामा दा हटेपछि ल रह्यो, ल काटियो, ए हिमदुनगा फोदा, हिमदुनगा फोदा, हिमदुनगा फोदा भनेको गाह्रो जस्तो देख्नु, हिमदुल्दा भनेको गाह्रो हुनु। अब यसलाई वाक्यमा बनाउँदा हेर्नुहोस् है त, वाक्यमा बनाउँ। अब नालसिगा छोथा भयो नि त, छोथाबाट छौन, छौनगा फोदाबाट खुवायो, मौसम राम्रो जस्तो देखिन्छ, किन भन्दा फोदाबाट खुवायो गराएको। वाक्य बनाउँदा फोदाबाट फोदा नै राखेर त हुँदैन, त्यही भएर फोदाबाट खुवायो गरायो है। त्यसै गरेर खुसारामुन, खुसारामुन त्यो मानिस चाहिँ तोक तोक हादा, तोक तोक हादा भनेको चलाक हुनु, क्लेभर हुनु, चलाक, तोक तोक हादा भयो, यो पनि क्वालिटी भयो। तोक तोक हादामा तोक तोक हान, तोक तोक हान गा फोम्निदा, तोक तोक हान गा फोम्निदा भनेको चलाक, त्यो मानिस चाहिँ चलाक जस्तो देखिन्छ, किन भन्दा कोदाबाट फायो पनि हुन्छ, फोम्निदा पनि हुन्छ। त्यसै गरेर अब इओसी भनेको यो कपडा, फिसादा भनेको चाहिँ महँगो हुनु, फिसादा भनेको महँगो हुनु, हेर्नु है। फिसादामा अब फिस्सा भवेल आयो, फिस्सानगा फायो, अथवा त्यो कपडा अथवा यो कपडा भनौँ, यी भनेको छ यो कपडा महँगो जस्तो देखिन्छ, किन भन्दा फिस्सादामा फिस्सानगा महँगो जस्तो देखिन्छ। फेरि हेर्नुहोस् भब एन्डिङमा र कन्स एन्डिङमा यसको जान्नु पर्यो राम्रोसँग। हेर्नुहोस् अब क्वालिटी भब भिएसटी प्लस नगा फोदा उनगा फोदा है, याद गर्नुहोला। अब भब एन्डिङ र कन्स एन्डिङ र भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नगा फोदा राख्ने। अब मान्था, मान्थामा यो दा हट्यो, मानुन, मानुन हको उच्चारण गर्दैन, मानुनगा हुन्छ है, मानुनगा अनि फोदा, मानुनगा फोदा। त्यसै गरेर फापुदा, फापुदामा फापुदा, फापुदामा यो हट्यो, फाप्पु भयो, भवेल आयो, फाप्पुनगा फोदा, फाप्पुनगा फोदा व्यस्त जस्तो देखिनु। अब हिमदुल्दा, हिमदुल्दामा दा हट्यो, हिमदुन, किन भन्दा ल त हट्छ, हिमदुन गा फोदा गाह्रो जस्तो देखिनु, गाह्रो जस्तो देखिनु। त्यसै गरेर यसलाई वाक्यमा बनाउँदा हेर्नुहोस् त, वाक्यमा बनाउँदा नालसिगा मौसम, अब छोथा भयो, छोथाबाट छोनगा फायो, छोनगा फायो, मौसम राम्रो जस्तो देखिन्छ। अनि खुसारामुन तोकतोक आधा भनेको चाहिँ चलाक हुनु, तोकतोक आधाबाट तोकतोक खान गा फुम्निदा चलाक जस्तो देखिन्छ, त्यो मानिस चाहिँ चलाक जस्तो देखिन्छ। अनि खुओसी फिसादा, फिसादामा फिसानगा अनि फायो अथवा यो कपडा महँगो जस्तो देखिन्छ। भब एन्डिङ, कन्स एन्डिङ र एक्सन भब र क्वालिटी भबमा फरक भयो। एक्सन भबमा एउटा नियम भयो, क्वालिटी भबमा अर्को नियम भयो, र इत्ता अप्ता, इत्ता अप्ता र एक्सन भबमा चाहिँ एउटा नियम भयो है। फेरि म सर भने एकचोटि फेरि हेर्नुहोस्, राम्रोसँग बुझ्नुपर्छ, कन्फ्युजन व्याकरण चाहिँ अलिकति ध्यान दिनुपर्छ। ए तिनवटा भयो नि त, ना फोदा, उनगा फोदा र नगा फोदा ने जस्तो देखिनु। अब यसमा यसको प्रयोग बोल्ने व्यक्तिले प्रत्यक्ष रूपमा नदेखि पनि परिस्थिति हेरेर अनुमान गर्छ, अनुमान गर्दा यसको प्रयोग गरिन्छ, गेस गर्ने हो, अनुमान गर्ने भइसक्यो हुँदैन काम, अनुमान गर्ने कुरा त पछि हुने कुरा त हो, गेस गर्ने हो। अनि हेर्नुहोस् यहाँ एक्सन भब र क्वालिटी भब दुवैमा प्रयोग गरिन्छ। एक्सन भबमा एक्सन भब प्लस इत्ता अप्तामा भिएसटी प्लस ना फोदा, मक मङ्ना फोदा, ओदा ओनुन ओना फादा, अनि मासिद्दामा मासिनुन मासी ना फोदा, अनि फिगा ओना फायो पानी पर्ने जस्तो देखिन्छ। खुयङगा छेमी इत्ताबाट इन्ना फोम्निदा, फोदाबाट फोम्निदा। त्यसै गरेर क्वालिटी भबमा चाहिँ फरक भयो। क्वालिटी भबमा भिएसटी प्लस नगा फोदा उनगा फोदा भब एन्डिङ र कन्स एन्डिङ। अब यसमा भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नगा फोदा। अब मान्थाबाट मानुनगा फोदा धेरै जस्तो देखिनु, फापुदाबाट फापुनगा फोदा व्यस्त जस्तो देखिनु, हिमदुल्दाबाट लफाछिमा ल हट्यो हिमदुनगा फोदा गाह्रो जस्तो देखिनु। त्यसै गरेर अब यसमा वाक्यमा बनाउँदाखेरि नालसिगा छोनगा फायो, किन भन्दा छोथा भनेको चाहिँ राम्रो हुनु भनेको चाहिँ अब नालसिगा छोथा भनेको मौसम राम्रो हुनु हो। नालसिगा छोनगा फायो अथवा मौसम राम्रो जस्तो देखिन्छ। अनि खुसारामुन तोकतोक आधा भनेको चाहिँ चलाक हुनुभयो, तोकतोक खान गा फुम्निदा त्यो मानिस चाहिँ चलाक जस्तो देखिन्छ। अनि इओसी फिसादा, फिसादा भनेको महँगो हुनु, अब फिसान गा फायो अथवा यो कपडा महँगो जस्तो देखिन्छ। जस्तो सादा भन्नु पऱ्यो नि त, जस्तो सादा भन्नु पऱ्यो भनेदेखि जस्तो फिसादा भयो सादा आयो नि त, सादा आयो भने पनि यो दा हट्छ र सा रह्यो, सान अनि गा फा सान गा फायो, बुझ्नुभयो? भनेपछि एक्सन भब र क्वालिटी भबमा फरक भयो। मैले आज यति गरेँ, एउटा व्याकरण राम्रोसँग बुझ्नुहोला, एक्सन भब र क्वालिटी भबकोमा फरक भयो। म आज यति गरेँ। हाम्रो केपटाइम इन्स्टिट्युटलाई धेरै माया गर्नुहोला र हाम्रो चाहिँ अहिले बेसिक क्लासहरू पनि सुरु भइरहेछ। कोही पढ्ने इच्छा हुनुहुन्छ, प्रत्यक्ष क्लासमा आएर पढ्न चाहनुहुन्छ भनेदेखि हाम्रो क्लासमा केपटाइम इन्स्टिट्युटको बागबजारमा छ। गुगलबाट पनि हजुरहरूले सर्च गरेर हाम्रो चाहिँ लोकेसन पत्ता लगाउन सक्नुहुन्छ। हेरेर हाम्रोमा चाहिँ हाम्रो क्लासमा आइदिनु होला। 감사합니다।